कक्षाको सबैभन्दा बदमास विद्यार्थी भएकै कारण सभामुखले हजुरलाई नदिएको हो कि?
अलि हेप्न खोज्नु हो, त्यसले गर्दा।
तपाईँहरूले समय मागै गर्नु भएको थिएन रे भन्ने कुराहरू पनि आएछ।
हेपी चाहिँ माग्दैनौँ, होइन, हेपी चाहिँ हामी माग्दैनौँ, हेपी चाहिँ माग्दैनौँ। त्यो त कमन सेन्स हो होइन, यत्रो ठुलो इस्यु भइरहेछ, कमन सेन्स हो। तर हेपी चाहिँ माग्दैन श्रम संस्कृति।
ए भनेपछि तपाईँहरूलाई हेप्नुभयो भन्न खोज्नु भयो।
त्यो अलि हेप्नु हो, त्यसले गर्दाखेरि अलिक हकार्नु पऱ्यो यो हिसाब।
कसले हेप्यो मान्यज्यू? सभामुखज्यूले कि तपाईँले हेप्नुभयो?
सभामुखले हामीलाई बोल्ने मौका दिनु भएन नि त, त्यसले गर्दा हामी त किन हेप्नु, म त साधारण सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे, कसैले हेप्न सक्दिनँ।
त्यो त समय चाहिन्छ होला, नाम टिपाउनु पर्छ होला, नाम टिपाउनु भएन भनेर सभामुखज्यूले भनिरहनु भएको थियो।
त्यो सबै टिपाएको उहाँले बिर्सिनु होला, उहाँले बिर्सिनु होला, त्यस्तो छ।
तपाईँहरू नियमावली देखाएर अगाडि जानुभयो विरोध गर्न, उहाँले नियमावली देखाएर तपाईँहरूले समय माग गर्नु भएको छैन भनेर भन्नुभयो।
हो, यस्तो छ। नियमावली त मलाई के अरे नसिकाइराख्दा पनि हुन्छ,
हेलो हेलो मोबाइल हेलो।
नियमावली नसिकाइराख्दा पनि हुन्छ। आकस्मिक समयमा पनि बोल्न पाउँछौँ हामी, होइन? त्यहाँ असहमति राखेर उभिएर टेबल ढ्याक ढ्याक गर्दा पनि समय दिनुपर्छ भन्ने पनि छ नियमावलीमा।
कक्षाको सबैभन्दा बदमास विद्यार्थी भएकै कारण सभामुखले हजुरलाई नदिएको हो कि?
त्यस्तो होइन, त्यो त्यस्तै प्रश्नहरू आउँदा त्यो होइन प्रसङ्गवश आएको कुरा हो, त्यस्तो होइन।
अनि हजुर विपक्षी दलहरूले चाहिँ सहमति गरेर अहिले भनौँ न सदन चल्न अगाडि बढिसकेको छ, कसरी सहमति जुट्यो?
सहमति त यस्तो छ, उहाँहरूले कसरी जुटाउनु भयो त थाहा भएन होइन। के छ भने हामी त्यो विपक्षीसँग सबै सँगै पनि हिँडिरहेको हुँदैनौँ कि, हामी फरक मतबाट आएको मान्छे फरक खालको हुन्छौँ होइन। हाम्रो चाहिँ त्यही छ, अब प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हिसाब हो होइन। अब आज एउटा माग भोलि अर्को हुँदैन, हाम्रो चाहिँ त्यही एउटा बोटम लाइनमा हुन्छ, हामी चाहिँ त्यो भन्छौँ।
सभामुखले चाहिँ बोल्ने शैली भएन भन्ने हुनुहुन्थ्यो त, हामीले त्यो सुनिरहेको थियौँ।
बोल्ने शैली त यस्तो हुन्छ, व्यवहार पछाडि।
हजुर,
म चाहिँ त्यस्तो हो क्या, तपाईँले राम्रो सोध्नु भने राम्रो उत्तर दिन्छु, अहिले आँडे सोध्नु भने तपाईँलाई नै म फेरि आँडे प्रश्नको उत्तर दिन्छु, त्यो हो होइन।
अनि तपाईँहरूले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो कि यो?
म चाहिँ टिट फर ट्याट हो, म त टिट फर ट्याट। हजुर, सभामुख कस्तो हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट तपाईँको चाहिँ त्यो चरितार्थ हुन्छ।
तपाईँले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने संसदभित्रै भनेपछि संसदको सभामुखको सभामुख भएको
सभामुखले नि यस्तो छ कि सुन्नु न, यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ होइन।
होल्डिङ गर्नुहुन्थ्यो
धेरै किन गर्दिनँ?
सभामुखलाई पनि नटिर्नु भएको हो कि प्रधानमन्त्रीज्यूले?
प्रधान कहाँ टेरेको हो त, कसैले नटेरेको नि होइन। यस्तै भने त कसैले पनि टेर्दैन नि।
होइन? तपाईँलाई त अब निलम्बन गर्नुपर्ने त्यो अवस्था पनि आउन सक्छ भनेर चाहिँ आकलन गरिरहेको छ।
ठिक छ, केही छैन, मलाई म त welcome छु त भन्दैछु, अघि मैले भनेको थिएँ पुरो 10चोटि भनेको।
कारवाही गरोस् भन्नु भन्नुभयो।
तयार हुनुहुन्छ होइन तपाईँ?
एच्चा के छ,
मान्यज्यू, जस्तो यहाँहरूले प्रतिपक्षले जुन किसिमले विरोध सुन्नु न मान्यज्यू,
केही छैन। हामी न्यायको पक्षमा लड्छौँ, हेर्नुहोस्, न्यायको पक्षमा, समानताको पक्षमा होइन, लोकतन्त्रको पक्षमा, विधिको शासन, संविधानको कुरा होइन गरेर चाहिँ हामी बोल्दाखेरि, हामी लड्दाखेरि, हाम्रो अडान लिँदाखेरि कोही कसैले हामीलाई हेप्छ भने होइन, हामी हेपी त माग्दैनौँ।
होइन, सभामुखले भनेअनुसार पहिला नाम टिपाउँदा तपाईँहरू चाहिँ नाम नटिप्ने, पछि सकिसके पछाडि पछि तपाईँले हात
कस्तो कुरा गरेको, कमन सेन्स होइन त्यो भनेके, कमन सेन्स होइन त्यो भनेको।
अनि सभामुखलाई थाहा हुँदैन नाम टिपा छ छैन भन्ने?
हाम्रो प्रतिनिधि गएर नाम टिपाएको कुरा गरेको कुराहरू त सबै थाहा छ त उसलाई, उहाँलाई।
टिपाउनु भएको त्यसो भए, टिपाउनु भएको त्यसो भए नाम
हजुर, किन नगरेको त? उहाँले आफै तपाईँको चाहिँ के अरे विभेद गर्नुभएको हो,
भनेपछि तपाईँले यो भनाइअनुसार त सभामुखले नै
झुटो बोल्नु भयो त?
त्रुटिवश विभेद भयो या नियतवश भयो?
झुट बोल्नुभयो भन्नु
मैले त्यहाँ पनि भने, मैले भने त म त संसदीय दलको नेता हो होइन, म त्यहाँ बोल्न चाहन्छु भन्दाखेरि उहाँले समय दिनुपर्छ त्यतिखेर क्या। यत्रो गाँठो परिरहेछ अनि दिन्न भनेर अटेर गर्दाखेरि अन्त त दिनै पर्यो नि त होइन। उहाँ ब्याक सर्नु पऱ्यो परेन होइन, अपमानित भएर ब्याक सर्नु पर्दाखेरि नराम्रो हुन्छ क्या
ठिक छ, यसमा बोल्नलाई
मान्यज्यू, प्रतिपक्षबाट पनि दिनानुदिन सभामुखमाथि जाई लाग्ने खालका, अपमानित गर्ने खालका टिप्पणी आइरहेछन्। जस्तो तपाईँकै पार्टीको तर्फबाट हेरौँ भने छुट्टै किसिमको तल रोहिलो चलिरहन्छ।
होइन। त्यो त उहाँले रुलिङ राम्रोसँग गर्न नसक्दा
एकैछिन र प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका संसदीय दलका नेताले आज सभामुखलाई अन्धो मान्छे भन्ने आशयसहितका पनि टिप्पणी गर्नुभयो प्रश्नबाटै।
अनुशासनहीनता बढेको छ। सुन्नु न, त्यो चाहिँ कस्तो भन्दाखेरि रुलिङ राम्रो भयो भने सबै कुरा हुन्छ, नत्र अनुशासनहीनता र अराजकता मैले पहिल्यै पनि भनेको थिएँ नि त, मर्यादा हराउँदै गएपछि अनुशासनहीनता झाँकिँदै जान्छ क्या।
त्यो त प्रतिपक्षबाट पनि देखियो। सत्ता पक्षको त छुट्टै छँदै थियो अहिलेसम्मको जुन किसिमको तपाईँहरूले आरोप लगाइरहनु भएको छ, तर प्रतिपक्ष पनि अब छुट्टै किसिमको त्यहाँ प्रदर्शन भइरहेछ।
होइन, सत्ता पक्षको 2-4 दिनदेखि राम्रै छ, त्यस्तो नराम्रो छैन। सत्ता पक्षको फेरि राम्रोलाई राम्रै भन्नुपर्छ। सत्ता पक्षको सांसदहरूको 2-4 दिनदेखि चाहिँ होइन उहाँहरू त्यसरी बोल्नुहुन्न,
सभामुखमाथि अन्धो मान्छे भन्ने किसिमका आशयका टिप्पणी गरे आज।
त्यो नगर्नु पर्थ्यो।
तर विपक्षी
विश्वराज आङदेम्बेले
तर सभामुखज्यूले लास्टमा के गर्नुभयो भने हामीलाई बोल्न नदिनु भन्ने चाहिँ त्यो चाहिँ उहाँको ठुलो गल्ती हो।
दलका मान्यज्यू, विपक्षी दलका नेताहरू भर्खरै मात्र बोलेर जानुभयो,
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। हामीलाई बोल्न नदिनु भने त के हो त्यो? जनतालाई बोल्न नदिनु हो नि त, होइन?
त्यो पनि नाराबाजी गर्दै गर्दा सभामुख मुर्दाबाद भनेको चाहिँ आवाज सुनिन्थ्यो क्या,
के थियो? आवाज सुन्नुभयो?
सभामुख मुर्दाबाद भन्नु
सुनिँदै
आवाज सुन्नुभयो?
सुनियो
खोइको नि त के के भनियो,
भन्नुभयो होइन? त्यो
रिसमा भन्ने क्या हो
भनेपछि भन्नु भएको छैन,
खोइको नि त के के भनियो, सुन्नुभयो?
मान्यज्यू? रिसमा भन्ने क्या हो?
सुनिएको छ हामीले।
बा एआई हो।
त्यो बसेर भन्नुभयो नि यही हुन्छ होइन।
अहिले त एआई हुन्छ र क्या काल काल
चित्तै दुखेर मुर्दाबाद भन्नुभएको त होइन नि।
होइन। यस्तो छ, उहाँले पेलेर फेरि पढिराख्नुभयो नि त। त्यस्तो असन्तुष्टि भएपछि त के छ र हौ नाथे, 2 मिनट 2 मिनट 3 मिनट बोल्न दिन के छ र?
मान्यज्यू, प्रधानमन्त्रीले यहाँ आएर माफी माग्नु पर्ने कुरा छोड्नुभयो मुद्दा।
त्यो त
अब
कस्तो हो? होइन, छैन, यथावत छ हाम्रो त, सच्याउनुपर्छ भन्ने यथावत छ। तर अरू त्यही प्रतिपक्षीहरूले चाहिँ उहाँहरूले चाहिँ अडान छोडाएको कि जस्तो छ।
अरू प्रतिपक्ष खुसी भयो, आज सभामुखको भूमिका ठिक छ, बोल्न दिनुभयो भनेर भर्खरै जानुभयो, अस्ति कुर्सी उचाल्ने मान्यज्यू।
त्यही त भनेको त, मलाई पनि बोल्न दिएको भए त म पनि खुसी नै हुन्थेँ होला नि त, होइन? यो व्यवहार त ठिक भएन नि। यो त जनताले मूल्याङ्कन गर्छ नि त, गर्दैन?
अब बोलेर आउनुभयो, अलिकति खुसी हुनुभयो होला नि त।
छैन खुसी, छैन खुसी। किन खुसी हुनु दुखी हुनुपर्ने कुरा केही पनि छैन।
तर
मनभरिको कुरा चाहिँ के भन्न मन छ तपाईँलाई?
त्यसमा मलाई लोकतन्त्रको सम्मान गरौँ न हामी सबै मिलेर। तपाईँहरू पनि लोकतान्त्रिक बन्नुहोस्, होइन? लोकतान्त्रिक पत्रकार कुनै पार्टीको हुँदैन, बायस्ड गर्दैन, है? कुरा बुझ्नुभयो नि?
मुखमै लगेर खिचौँ।
लोकतन्त्र तपाईँको, सुन्नु न, लोकतन्त्र तपाईँको, सुन्नुहोस् है, लोकतन्त्रमा पत्रकार स्वतन्त्र हुन्छ, पत्रकारले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्न पाउनुपर्छ, होइन? तर यो देशमा त पाएको छैन।
यहाँ देख्न पनि पाइन्न, यहाँ मान्यज्यू,
पाइँदैन, पाइँदैन।
हो, त्यही लोकतन्त्रको लागि त म कराउँदैछु त त्यहाँ।
यहाँ देख्न पनि गाह्रो भइसक्यो मान्यज्यू।
हो, अब म एक दिन सदनमै बोल्नेवाला छु त्यहाँभित्र रोस्ट्रममा कि प्रधानमन्त्रीले पनि बोल्नुपर्छ यहाँ अगाडि आएर, यहाँ उभिएर। किन आउँदिनँ? म जति धेरै जवाफ दिने त कोही राजनीतिमा छ आजको दिनमा छैन। हरेक व्यक्तिलाई तपाईँको कार्ड छ कि छैन, प्रेस कार्ड भनेर पनि सोध्दिनँ म, होइन? एउटा विचार लिनु छ तपाईँसँग भन्यो भने मैले सकेको समय दिइराखेको छु, सोद्धा हुन्छ साथीहरूलाई, होइन?
त्यो त अरू मान्यले पनि त्यही भन्नुहुन्छ बोल्दा त।
दिनुभएको छ, दिनुभएको।
खोइ गर्नु चाहिँ हुन्छ कि हुन्न कुनै? ल त्यस्तो छ ल, है त सबैलाई ल ल लोकतन्त्रको।
आजको लागि चाहिँ हामी सल्लाह गरेरै यसरी दिन प्रतिदिन अवरोध गर्न भएन। जनताको माग पनि राख्न पर्यो, जनताको मुद्दा के छ, जनताको समस्या के छ, आकस्मिक समय शून्य समयमा बोल्नुपर्ने राख्नुपर्ने मुद्दाहरू राख्न पर्यो भनेर चाहिँ हामी आज चाहिँ सल्लाह गरेर ब्याक भएको हो आजको लागि।
भनेको सभामुखज्यूको भूमिकालाई कसरी हेरिरहनु भएको छ? यहाँले धेरैले भनिरहनु भएको छ भएन भनिरहनु भएको छ, यद्यपि उहाँले बोल्ने समय दिइरहनु भएको छ, प्रतिनिधि सभा नियमावली अन्तर्गत हेरिरहनु भएको छ, भनिरहनु भएको छ होइन?
हजुर हजुर, होइन, आज त दिनुभयो बोल्नलाई। आज सभामुख हाम्रो सम्माननीय सभामुखज्यूले प्रत्येक दलका प्रमुखज्यूहरूलाई चाहिँ बोल्न दिनुभयो र श्रम सांस्कृतिक पार्टीका चाहिँ कोही पनि मान्यज्यूहरू बोल्न जानु भएन। त्यस कारणले उहाँहरू फेरि विरोधमा उत्रिनु भएको हो र पछि फेरि विरोधकै क्रममा सम्माननीय सभामुखज्यूले चाहिँ आफ्नो एजेन्डाहरू पास गर्नुभयो र उहाँले चाहिँ आग्रह गर्नुभयो कि तपाईँहरू बस्नुहोस् र म विचार गर्छु भनेर चाहिँ सम्माननीय सभामुखज्यूले भन्नुभयो। अनि उहाँहरूको चित्त बुझेन, विचार गर्छु होइन बोल्न दिन्छु भनेर चाहिँ भन्नुहोस् भनेर चाहिँ भन्नुभयो। अनि पछि फेरि हाम्रो सम्माननीय सभामुखज्यूले के अरे ल ठिक छ तपाईँहरू बस्नुहोस् म बोल्न समय दिन्छु भनेर चाहिँ भन्नुभयो र नाम टिपाउन सचिवालयमा नाम टिपाउन चाहिँ भन्नुभयो। अनि एकजना श्रम सांस्कृतिक पार्टीका मान्यज्यूले गएर नाम टिपाउनु भयो। अनि माननीय हर्क राज के अरे हर्क सापाङजीले गएर आफ्नो मन्तव्य दिँदै हुनुहुन्थ्यो।
भनेको सभामुखज्यूको त्यस्तो भूमिकामा कुनै शङ्का छैन, उहाँले गरिरहनु भएको छ।
नै
यद्यपि प्रतिपक्षीहरूले पनि अब
आज त ठिकै छ, उहाँको भूमिका आज राम्रो छ, खुसी लाग्यो हामीलाई, आज निष्पक्ष छ, आजलाई खुसी लागेको छ, खुसी लागेछ नै
खुसी लागेको छ।
फेरि दुखी लाग्यो बेला त फेरि जाइ लाग्न नि पछि पर्नुहुन्न।
भन्नु पर्यो। अब त्यो त त्यो समय अनुसारको हो है। अब समय परिस्थिति अनुसार अब कस्तो उहाँले कस्तो व्यवहार देखाउनुहुन्छ। हामी पनि जानी जानी संसद अवरोध गर्न आएको होइन नि, हामी पनि त जनताकै आवाज उठाउन आएको, जनताकै मुद्दा उठाउन आएको हो। हामीले चाहिँ जानी जानी अवरोध गर्ने भनेर चाहिँ हामीले त्यस्तो गर्दैन।
सभापतिज्यूले भन्नुभएपछि तपाईँहरूले मान्नुभएको हो, अलि लचिलो हुनुभएको हो।
कुरो कसरी मिल्यो कुरोकानी? खास
हजुर होइन, हामी कसैको कुरा मानेर होइन, हामी आफै सल्लाह गरेर जनताको मुद्दा पनि उठाउन पर्यो र जनताको आवाज पनि उठाउन पर्यो।
सत्ता पक्ष र प्रतिपक्षको
सधैँ दिनदिनै अवरोध गर्न भएन भनेर चाहिँ हामीले सल्लाह गरेरै प्रतिपक्षका दलका नेताहरूले सहमति गरेरै चाहिँ अगाडि।
दुवै कुरालाई सँगै लैजान भयो।
बीवाईडी घोटाला प्रकरणलाई चाहिँ कसरी लिनुभएको छ?
बीवाईडी घोटाला प्रकरण त तपाईहरुलाई पनि थाहा छ नि, भएकै हो नि त। त्यसरी हुन्छ। 14 गते चाहिँ भन्सार हुने, गाडी चाहिँ 20 गते भित्रिने, अनि चाहिँ बजेट चाहिँ 15 गते पारित हुने, अनि यो त मिलेन नि। अब हाम्रो माग चाहिँ पुरानै छ के रे, तर पनि हामीले चाहिँ अब दिन प्रतिदिन चाहिँ यसरी संसद अवरोध गरिदिनु भएन। तर मुद्दा चाहिँ त हाम्रो पुरानै मुद्दा हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आएर अब उहाँले चाहिँ आफ्नो दिएको अभिव्यक्ति फिर्ता दिनु पर्यो भनेर चाहिँ हाम्रो माग हो। तर उहाँले आउनुहुन्न र हाम्रो के भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय सभापतिज्यूले सर्वदलीय बैठक त राख्नुभयो, तर उहाँले पनि त्यही कुरा के भन्नुभयो भने के अरे अर्थमन्त्री
परराष्ट्र मन्त्री।
सरी परराष्ट्र मन्त्री बोल्नुहुन्छ, प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको जवाब चाहिँ परराष्ट्र मन्त्रीले दिनुहुन्छ र उहाँबाट पनि भएन भने म दिन्छु भनेर चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ हामी सन्तुष्टि छैनौँ। किनकि यो हाम्रो देश र राष्ट्र र राष्ट्रियताको लागि हामीले मुद्दा उठाएको हो, न कि यो हामी आफ्नो व्यक्तिगत अथवा आफ्नो पार्टी अथवा आफ्नो घरको लागि मुद्दा उठाएको हामी होइनौँ। हामी सिमानाको मुद्दा उठाएको हो। जस्तै हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको थियो, नेपालले चाहिँ भारतले मात्रै नेपालको भूमि मिचेको छैन, नेपालले पनि मिचेको छ भनेर जुन अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ हाम्रो एकदम घोर आपत्ति छ, निन्दनीय छ। उहाँले दिएको अभिव्यक्तिप्रति एकदम घोर भर्त्सना छ, त्यसमा हाम्रो आपत्तिजनक छ। त्यस्तै नवलपरासी जिल्लाको सुस्ताको विषयमा पनि एकदम हामीलाई त्यो अब हाम्रो नवलपरासी जिल्लाको लाग्ला, तर त्यो नवलपरासी जिल्लाको सुस्तावासीको मात्रै मुद्दा होइन, त्यो राष्ट्र र राष्ट्रियताको मुद्दा हो। जुन हाम्रो सुस्ताको मुद्दा छ त्यो मुद्दा चाहिँ राष्ट्र र राष्ट्रियताको मुद्दा हो। र हामी चाहिँ प्रतिपक्षहरूले आज सल्लाह गऱ्यौँ, यसरी दिन प्रतिदिन हामीले चाहिँ सदन अवरोध गर्नु हुँदैन र हामीले चाहिँ यो जवाब माग्छौँ नै भनेर चाहिँ हाम्रो सल्लाह भएको छ। त्यस कारणले आज हामी के अरे प्रत्येक दलका साथीहरूले चाहिँ बोल्नु भएको छ र त्यो बोल्ने अवसर चाहिँ आज हाम्रो सम्माननीय सभामुखज्यूले दिनुभएको छ। र अब भोलि पर्सि के हुन्छ, अब भोलि पर्सिको लागि त थाहा भएन, तर।